बक्सिङले हानेको मेयर साहबले? घोक्र्याउन चाहिँ तपाईँलाई कसले घोक्र्याएको?
राम पोखरेल भन्नेले।
चाब्लामा अब चाब्लामा जाऊ भन्दाखेरि हात खुल्याएरै देखाऊ होइन,
ए भनेपछि औँलै बनाएर देखाउनु भयो चेतन सरले?
पुरै औँला बनाएर चाहिँ मुखैमा देखाएपछि अनि पहिले पनि त्यहाँ हेड सरलाई नै हातपात गरेको, हेड सर के रिमान्ड हुँदाखेरि रिमान्डलाई नै कुटेको चेतन सरले।
ए भनेपछि हेड सरलाई पनि चेतन सरले कुटिसक्नु भएको पहिले?
किन कुटेको हो नि त।
बोतल उठायो अनि केटाहरूले चाहिँ सर्व ठेलठाल गरेर लगेर उतापट्टि धेरै ठेलठाल गरेर उतापट्टि लग्यो।
अभद्र बोलीहरू प्रयोग गर्दै गर्दाखेरि उहाँका सहयोगी लगायत उहाँको टिमले मलाई आक्रमण गरेको हो।
होइन, जस्तै सरुवा चाहिँ म्याग्लुङ नगरपालिकाले कसरी गर्यो, तपाईँहरूलाई पनि जानै पर्ने ठाउँमा जानुपर्ने थियो होला। तपाईँहरू नगर चाहिँ शिक्षा समितिले सरुवा गरेको ठाउँमा चाहिँ जानलाई तपाईँहरूलाई के समस्या थियो, किन तपाईँहरू चाहिँ रिसाउनु भयो, अथवा मेयर साहबलाई तपाईँले के चाहिँ सोध्नुभएको खासमा?
जनशक्ति अनलाइन मिडियाको न्युज बुलेटिन खबरमा तपाईहरुलाई हार्दिक स्वागत छ। फेरि पनि म तपाईहरुको माझमा न्युज बुलेटिन लिएर उपस्थित भइसकेको छु। प्रस्तोता सागर। अब कति पनि ढिला नगरी सुरु गरौँ न्युज बुलेटिनबाट। होइन हौ, कति पढाउने मात्र, कहिलेकाहीँ त रेस्लिङ पनि खेलौँ न, कस्तो हुँदो रहेछ। कति जनताको सेवा मात्र गर्ने, कहिलेकाहीँ त दुई चार मुक्का पनि हानौँ न हौ भन्ने कुराले अहिले जहीँ तहीँ अवस्था नाजुक हुँदै बिग्रदै, दिन प्रतिदिन नाजुक हुँदै बिग्रदै आएको छ। त्यो तपाईँहरूलाई पनि राम्रोसँगले थाहा छ दर्शक महानुभाव। कोही हानिहाल्छु भनेर टेबलको बोतल नै टिपिहाल्ने, बा हानी पो हाल्छ कि भन्दा फेरि अह हानी चाहिँ नहाल्ने। अनि कोही चाहिँ अश्लील पारामा औलो बनाएर सिधै मुखमै ल्याइदिने, मुखभित्रै छिराइदिई पो हाल्छ कि बा जस्तो गरेर, तर फेरि अह त्यसो पनि नगर्ने। हैट हुन लागेको चाहिँ के हो यस्तो दर्शक महानुभावहरू? अब यो घटना कहाँको हो भनेर भन्नुहुन्छ होला। यो घटना हाम्रै तेह्रथुम जिल्लाको म्याङलुङको हो, जहाँ श्री सिंहवाहिनी माध्यमिक विद्यालयका शिक्षक चेतन प्रसाद सुवेदी र म्याङलुङ नगरपालिकाका प्रमुख सञ्जय तुम्बाम्फे बीच आज बिहान हात हालहालको स्थिति भएको छ। अरे नहोस् पनि कसरी, जबकि माहौल नै यसरी तातिसकेपछि शिक्षक सरुवाको विषयलाई लिएर उक्त घटना सिर्जना भएको जानकारी भएसँगै सोही घटना 2083 साल जेठ महिनाको 10 गते आइतबार बिहानको हो। यस घटनामा मेयर सञ्जय कुमार तुम्बाम्फेको सचिवालयमा रहने राम पोखरेलले शिक्षक सुवेदीलाई घोक्राएको भनी पीडित शिक्षकले बताएका छन् भने शिक्षक जस्तो मर्यादित पेसामा रहेर सार्वजनिक पद धारण गरेका जनप्रतिनिधि अर्थात् नगरपालिकाको गरिमामय पदमा रहेका नगर प्रमुख मेयरलाई शिक्षक सुवेदीले अश्लील पारामा औलो नै बनाएर सार्वजनिक स्थलमा देखाएको भन्ने कुरा मेयर तुम्बाम्फेले बताएका छन्। दर्शक महानुभावहरू, यस विषयमा शिक्षक अनि मेयर साहब के के भन्छन् त एकपटक टेलिफोन संवाद पनि सुनिहालौँ न। खास वास्तविक कुरा के हो त? अब लागौँ यथार्थ बुझ्न जस्ताको तस्तै तथ्यपरक प्रसङ्गतर्फ। म छथर गाउँपालिका शुक्रबारेबाट सागर पोखरेल बोल्दैछु, जनशक्ति अनलाइन मिडियाको सहसम्पादक। त्यही त, आज एउटा मैले भिडियो त्यहाँ सामाजिक सञ्जालमा देखेँ, तपाईँमाथि हातपात भएको भन्ने होइन? हजुर। हजुर।
अनि त्यसको सरुवा गरेको, त्यसको बारेमा चाहिँ मैले के हो हाम्रो चाहिँ सरुवा पो गरिएको त भन्दाखेरि अब त्यहाँ मैले त्यहाँ अब जे जे निर्णय गरेँ त्यही हिसाबले उसले बोलेपछि होइन, अनि बोलेपछि त्यो उसको बिए छैन राम पोखरेल, त्यसले चाहिँ के छ भने त्यसले चाहिँ के छ भने ए सर दुई भन्यो भने मलाई, अनि पत्रकारले भनेपछि मन नदिने।
हजुर। हजुर।
अनि त्यस्तो भइसकेपछि त्यहाँ सरले होइन उसले चाहिँ मलाई हातमा।
ए तपाईँमाथि हातपात भएको चाहिँ कहाँनिर, कुन ठाउँमा?
म्याङलुङ क्याम्पसको गेट भनेको।
ए हजुर हजुर, म्याङलुङ क्याम्पसको गेट।
मास्टर चिया पसलमा।
ए त्यहाँनिर चाहिँ हातपात भएको हो? ए भनेपछि हातपातको प्रकृति तपाईँलाई कस्तो?
विशेष चलाएपछि उसले मलाई भोगाएर म बङ्गै लडेँ होइन, लडेपछि म उठेँ, त्यहीँ दुई चार ताल बक्सिङ हाने, मेयर जुत्ताले हान्यो मलाई।
बक्सिङले हानेको मेयर साहबले?
अनि उसले त्यसो गर्यो। अनि त्यहाँ अनि खबर सुरु भयो।
ए तपाईँलाई घाउ चोट निलडाम पनि लागेको छ? ए घोक्र्याउन चाहिँ तपाईँलाई कसले घोक्र्याएको?
राम पोखरेल भन्नेले।
राम पोखरेलले? ए अब यो विषयमा तपाईँले के कानुनी उपचार खोज्ने बाटोमा जानै हुँदैन कि के छ?
हाम्रो यहाँ शिक्षा महासङ्घको मिटिङ बस्छ।
हजुर हजुर।
साथीभाइले के गरौँ, यसो गरौँ, कसो गरौँ भन्ने कुरा आज बस्छौँ मलाई हामी। त्यस्तो चाहिँ हामी गर्छौँ।
ए
अरू हामी हाम्रो मेरो जुन इन्टरभ्यू छ त्यो इन्टरभ्यूकै अनुसार गर्छौँ।
ए, भनेपछि विषयवस्तु चाहिँ त्यही शिक्षक सरुवाको विषयवस्तु रहेको हो?
त्यही सोधेको सोद्धाखेरि उसले अलिक दादा कुरा गर्दै गर्दा त्यस्तो दादा कुरा नगरौँ भन्दै थिएँ म होइन।
अँ अँ।
भन्दा भन्दा त्यो राम पोखरेलले मलाई भोकाएको क्या।
ए।
पछाडिबाट त्यो आरती गर्दैन होला भनेर मैले विशेष गर्दै गरेँ नि, आएर बङ्गै गऱ्यो, त्यसपछि म पुर्के लडेँ लडेँ तर उठिहाल्यो तर।
उम्। ए, सबैभन्दा सुरुमा आक्रमण चाहिँ राम पोखरेलले तपाईँलाई गर्नुभयो। त्यही त। अनि मैले त्यो सामाजिक सञ्जालमा भिडियो देखेँ, भिडियो देखिसकेपछि के रहेछ भनेर मैले तपाईँ यो नम्बर चाहिँ पत्ता लगाएर तपाईँलाई वास्तविकता बुझ्नको लागि फोन गरेको क्या सर।
ए होइन, ठिकै हो, त्यही हो। त्यो जे जे तपाईँ त्यो जे भिडियो छ त्यो एकदम एकदम यथार्थ वास्तविक छ, त्यहाँ बढाइ चढाइ छैन।
ए, ल ल, हुन्छ सर, जानकारीको लागि तपाईँलाई धन्यवाद।
हस् हस्।
ल, अब मेयर साहबले चाहिँ बक्सिङले पनि हान्नुभएको अनि राम पोखरेलले चाहिँ घोक्र्याउनु भएको भन्ने कुरा छ होइन?
नमस्ते।
अनि आज त रेस्लिङ खेलिएछ नि त।
अब पुरै गलत छ, न्युज उल्टो छ। अब त्यस्तै न्युजको भर पऱ्यो भने चाहिँ त्यो पुरै उल्टो।
हो, मैले सामाजिक सञ्जालमा त्यो शिक्षकको पनि, त्यो चेतन सुवेदी होइन शिक्षक हो, उहाँको पनि के रहेछ वास्तविकता मैले बुझेँ, कुरा सुने, अनि त्यस पछाडि भनेको यता भिडियो पनि हेरेँ, अनि मलाई फोन गर्न मन लाग्यो। अनि अब यो त एक पक्ष न्युज आइरहेछ, चेतन सुवेदीको मात्रै कुरा आइरहेछ, वास्तविक भएको चाहिँ के रहेछ त भनेर मैले तपाईँलाई फोन गर्न खोजेको चाहिँ कारण चाहिँ त्यो हो कि के हो त खासमा भन्नु त?
चेतन सुवेदी भनेका शिक्षक अब अलि पहिले अराजक खाले हुन् मान्छे।
अँ अँ।
त्यहाँको हेड सरसँग त्यहाँका स्कुलका अरू चाहिँ शिक्षकहरूसँग सोद्धा पनि थाहा भइहाल्छ कस्ता खालका शिक्षक हुन् भन्ने होइन।
उम्।
फटाफटा खालका शिक्षक। अब अहिले
तिनले अराजक चाहिँ के गरे त खासमा?
अराजक खाले जहिले पनि होइन, हुल्दमबाजी गर्ने, खालि अब शिक्षकहरूलाई चाहिँ कुट्ने हप्काउने होइन।
अँ। उम्,
अनि त्यस्ता खाले शिक्षक हुन्। धेरै घटना घटाएका पहिले सिंहबाहिनीमा पनि। अब अहिले त्यहाँ शिक्षा समितिले सरुवा गरेछ
उम्, उम्,
संस्थामा।
अँ
अनि बिहानको घटना चाहिँ अब त्यहाँ चिया खाएर उहाँहरू ती हुनुहुन्थ्यो तिनजना, अनि हामी गएर चिया खायौँ। चिया खाएर आफ्नो उसमा लयमा चिया खाँदै थियौँ। चिया खाँदाखेरि एक्कासी उठेर आएर मेयरलाई अब के गर्ने, अब यति त गरियो, अब के के गर्ने भने होइन उहाँले।
अँ।
अनि त्यसो भनेपछि होइन अब सरुवा गरेको छ तिमीलाई चाब्लामा, अब चाब्लामा जाऊ सकियो भन्दाखेरि हात खुल्ल्याएरै देखाऊ होइन।
ए, भनेपछि औँलै बनाएर देखाउनु भयो चेतन सरले?
पुरै औँला बनाएर चाहिँ मुखैमा देखाएपछि अनि अरू अपशब्द त अब त्यो के के हो के के नि, त्यो त पुरै नै अभद्र व्यवहार त्यहाँ गरिहाल्यो। पुरै मेयरमाथि नै लाग्यो। अनि हामी चिया खाने मान्छे, म ती छेउमा थिएँ, म चुप लाएर बस्ने, समातेर बाहिर बाटोमा लगेँ होइन।
अँ
अनि त्यहाँबाट सम्झाइ बुझाइ गरेर पठाएको। त्यति गर्दा पनि म छोड्दिनँ, जहाँ भेट्यो त्यहीँ ठोकिदिन्छु, जहाँ भेट्यो त्यहीँ मारिदिन्छु भन्दै थियो। सम्झाइ बुझाइ उता लगेर पठाइयो। पठाएपछि फेरि अब हामी घर गयौँ। घर गएपछि टुँडिखेलमा बसेर पनि चिया खाएर घर जाउँ भन्ने र दुई बारी चिया त्यहाँ खान थाल्यौँ। त्यहाँ पनि ऊ पिछा गर्दै आएको थियो मान्छे।
अँ अँ। ए, भनेपछि मेयर साहब र तपाईँहरू टुँडिखेलसम्म चिया खान आइपुग्दाखेरि उहाँसम्म चाहिँ चेतन सरले पिछा गर्दै आउनुभयो?
अरे पिछा गर्दै आएर त्यहाँ पनि अपशब्दहरू प्रयोग गरेको।
अँ अँ। त्यो अपशब्द प्रयोग गरेको चाहिँ के अरे कुराहरू कुनै डिजिटल प्रमाणको रूपमा रेकर्ड गरिएको छ कि छैन?
कहाँ कसरी रेकर्ड गर्छ, कसैले एक्कासी त्यसरी जाने गर्छ। त्यो त अब त्यतातिर त्यस्तो कसैको ध्यानै गएन। अब सुन्ने मान्छेहरू छन् होइन।
देख्ने सुन्नेहरू हुनुहुन्छ? ए ए ए, भनेपछि यो विषयमा मेयर साहबले चाहिँ केही भन्नुभयो, केही छ?
होइन, अब मेयर साहब अब के मेयर साहबमाथि नै अब हातपात गर्न खोज्यो, आइलाग्न खोज्यो। अनि अब कुट्छु मार्छु भन्छ, धम्की दिन्छ, जे पाए त्यही बोल्छ होइन।
अँ।
के गर्छ अब?
ए।
शिक्षकलाई त सरुवा गरेको ठाउँमा जानु, आफ्नो काम गर्नु, अब त्यतातिर छैन।
उम्, उम्।
अब
मैले सुनेअनुसार चाहिँ नि त्यो के अरे राजनीतिक प्रतिशोधका कारणले, त्यो ऊ काङ्ग्रेस भएको कारणले गर्दाखेरि चाहिँ सरुवा गरेको भन्ने नि सुने नि, त्यो चाहिँ खास के हो?
होइन, काङ्ग्रेस भएको कारणले कसरी सरुवा गरिन्छ? त्यो सबभन्दा बढी काङ्ग्रेसका शिक्षक छन् सिंहवाहिनीमा।
अँ, भनेपछि त्यो चाहिँ होइन?
सबभन्दा बढी कसरी त्यो हुँदै होइन नि। त्यो पहिले पनि त्यहाँ हेड सरलाई नै हातपात गरेको, हेड सर के रिमान्ड हुँदाखेरि रिमान्डलाई नै कुटेको चेतन सरले।
ए, भनेपछि हेड सरलाई पनि चेतन सरले कुटिसक्नु भएको पहिले?
किन न अनि कुटेको हो नि त बिचरा।
ए।
अनि चाहे गर्दै गर्ने स्कुलमा, त्यो कारण बिग्रेको छ।
अहिले मेयर साहब चाहिँ कता हुनुहुन्छ?
मेयर साहब अहिले घरतिरै हुनुहुन्छ होला।
ए ए ए ए ए ल ठिक छ, म उहाँलाई एकचोटि फोन गर्छु है त। ल के रहेछ उहाँसित बुझ्छु। ल राम पोखरेलले पनि यस्तो भन्नुभयो होइन। अब म एकचोटि मेयर साहबलाई फोन गर्नु गइरहेको छु। म्याङलुङ नगरपालिकाका मेयर श्री सञ्जय तुम्बाम्फेलाई फोन गर्नु गइरहेको छु होइन, उहाँले के भन्नुहुन्छ।
हेलो,
मेयर साहब नमस्कार। एकदम ठिक छ, एकदम राम्रो छ। तपाईँलाई मैले अहिले फोन चाहिँ किन गरेको भने नि, त्यो आजको विषय के हो खास मलाई भनिदिनु।
भनेको चेतन सुवेदी भन्ने मान्छे अलिक अराजक खालको मान्छे हो। उसलाई चाहिँ ती नजिकै यसो सरुवा गरिदिएको, कुनै पोलिटिकल इस्युज होइन, त्यो सरुवा प्रक्रियामा चाहिँ गरिदिएको।
हजुर।
त्यसलाई चाहिँ अलिकति त्यहाँ व्यवस्थापन समिति त्यहाँ अलिकति देखभाल पढाउने ओढ्ने नगर्ने यताउति नसुन्ने भन्ने रिपोर्टिङ आएको हुनाले सरुवा गरिदिएको। ती नजिकै पहिला पनि सरुवा गरिदिएको, पहिला सरुवा गरिदिएको, तर के अरे मुद्दा हालेर त्यसले थमती भएको।
अँ अँ
यसपालि चाहिँ अब समयमै सरुवा गरिदिएको, सरुवा पनि होइन, कागज मिलान भन्ने दरबन्दी मिलान गरिदिएको।
अँ
त्यस दरबन्दी मिलानलाई लिएर सरुवा गरेको भनेर म बसिरहेको ठाउँमा बिहान चिया खाइरहेको ठाउँमा एकैचोटि आएर मेरो सरुवा किन के हो भनेर एकैचोटि आएर सरुवा गरेको ठाउँमा जान, हेर्छ खान्छ भने खाना भनेर भन्ने मैले होइन।
अँ
त्यति भनेपछि यस्ता मैले के मैले काटिन्छ मारिन्छ दुनियाँ भन्न थाल्यो।
अँ
अनि काटिन्छ मारिन्छ भन्दाखेरि त अब त्यो त्यसै असह्य हुन्छ नि त होइन।
अँ अँ
अनि असह्य भएपछि अनि यसो केटाहरूले मसित बोतल उठायो, त्यसले मिनरल पानीको बोतल उठायो। अनि केटाहरूले चाहिँ सर्व ठेलठाल गरेर लगेर उतापट्टि धेरै ठेलठाल गरेर उतापट्टि लग्यो।
ए अँ
लगेर सामनै गयो होला भनेर भनेको त फेरि पछ्याउँदै आएर चारकोमा त्यो टुँडिखेलमा पनि आएर त्यहाँ न्यु खोज्छ। न्यु खोज्दाखेरि व्रत होइन है केटा, तेरो हैसियतमा बस, आफ्नो अब हैसियतमा बस भनेर भनिएको हो। खास त्यति हो। अनि अब चाहिँ उग्र मलाई चाहिँ राजनीतिक परिस्थिति सोध्ने र सरुवा गर्यो यहाँ हुँ कि भनेर भन्यो भने स्कुलको वातावरण त्यो मान्छेले गर्दाखेरि त्यहाँ सिंहवाहिनी स्कुलको वातावरण राम्रो छैन,
ए भनेपछि वातावरण उहाँले गर्दाखेरि धमिलो भएको छ।
राम्रो भएको छैन। अनि उसलाई चाहिँ चेन्ज गरिदिएको मात्रै, चेन्ज गरिदिएको, त्यो पनि माग भएअनुसार दरबन्दी भएअनुसार चाहिँ उसलाई त्यहाँ लगिदिएको।
ए मैले सुनेअनुसार चाहिँ ऊ काङ्ग्रेस भएको कारणले गर्दाखेरि सरुवा गरिदिएको हो कि भन्ने सुनेको थिएँ कि होइन नि?
काङ्ग्रेसको मान्छे, मैले काङ्ग्रेसको मान्छे पनि ल्याइदिएको छु नि त, एमालेको पनि सरुवा गरिदिएको छु,
ए ए ए अनि मैले ए त्यो
एमालेको पनि सरुवा गरिदिएको छु, काङ्ग्रेसको मान्छे पनि ल्याइदिएको छु मैले।
हजुर हजुर, मैले चेतन सुवेदीलाई पनि फोन गरेको थिएँ कि, अनि उहाँले चाहिँ के भन्नुभयो भनेदेखि मेरो सरुवाको विषय आयो, मैले अनि त्यस पछाडि मेयर साहबसित गएर चाहिँ कुराकानी त्यहाँ
त्यो कुराकानी गर्दा ठडाइ गएर चाहिँ मुर्की बलले कुरा गरेको, मुर्की बलले कुरा गर्ने
ए त्यही त, त्यो यो घटना चाहिँ म्याङलुङ क्याम्पसको गेट कतानेरि पो भन्दै हुन्थ्यो?
भण्डारी चिया पसलमा चिया खाने गरेको ठाउँमा हामी चिया खाएर बसिरहेको थियौँ, काकाजी झम्टिन आयो कि त्यो मान्छे,
ए भण्डारी चिया पसलमा। ए मलाई चाहिँ उहाँले ओ
काट्छु काट्छु मैले छिराइदिन्छु भनेर भन्छ। अब छिराइदिन्छु भन्नेलाई के भन्ने मैले, अब कहाँ बसिरहेको थाहा दिने कुरा आएन।
उसको कुरा के अरे चेतन सरको कुरा अनुसार चाहिँ मलाई राम पोखरेलले घोक्र्याएर बाहिर निकाल्नु भयो, मलाई चाहिँ के अरे ठेलेर लडाउनु भयो, म चाहिँ के अरे लडेँ अनि मेयर साहबले पनि मुड्कीले हान्नुभयो भन्ने खालको कुरा आयो क्या।
सबैले ठेलठाल गरेर बाहिर निकालेको त्यसलाई।
ए भएको वास्तविक कुरा चाहिँ त्यो हो।
वास्तविक कुरा त्यति हो।
ए
त्यो कतै कतै कता अब कतै कतै त बोल्दै पनि राख्दैन नि बाँकी त होइन।
ठिक ठिक, हजुर हजुर।
त्यस्तो अब कुनै पनि केही होइन, राजनीतिक इस्यु होइन। त्यो त्यहाँको वातावरण चाहिँ सिंहवाहिनीको वातावरण अलिकति त्यसले खलबलाउनु खोजेको हुनाले सरुवा गरिदिएको मात्रै हो। त्यो नजिकै हो, साल लाग्यो 3 स्कुलहरू नजिकै हो।
ए भनेपछि उहाँ चाहिँ सिंहवाहिनीमा पढाउनुहुन्थ्यो?
एउटै स्कुलमा सिंहवाहिनीमा त्यसले पहिला पनि हेड सरलाई कुट्ने यताउति गर्ने, त्यो क्लास नलिने प्रविधि भएको हुनाले कसैलाई नपत्याउने, हेड सरलाई नपत्याउने, केलाई नपत्याउने भएको हुनाले त्यसो गरिदिएको मात्रै मैले।
ए ए त्यही त, उहाँहरूको आज मिटिङ बसेर चाहिँ कानुनी उपचार खोज्ने भन्ने खालको कुरा जानकारी गराउनु भएको थियो।
खोज्नु सक्छ, त्यो त सर्वोच्चमा कानुनी मुद्दा मामला हाल्न सक्छ।
ए ल ठिक छ, जानकारीको लागि तपाईँलाई धन्यवाद। अरू के छ मेयर साहब खबर?
अरू सबै ठिकै छ। गोष्ठी सेमिनारहरू चल्दैछ, आज ढोल बुकिङ छ, ब्युटिसियनको ट्रेनिङ छ, अब कुकको ट्रेनिङहरू चलिरहेको छ, त्यस्तै छ, अब केही छैन। ल ल।
ल ल मेयर साहब ल।
नमस्कार।
नमस्कार।
तपाईँ चेतन प्रसाद सुवेदी सर हुनुहुन्छ होइन?
हजुर हो।
तपाईँ कहाँको शिक्षक हो? तपाईँ कहाँ पढाउनुहुन्छ?
म सिंहवाहिनी माध्यमिक विद्यालय म्याङलुङ तेह्रथुमको शिक्षक।
ए, शिक्षक हुनुहुन्छ होइन?
हजुर।
तपाईँ र यहाँको म्याग्लुङ नगरपालिकाका मेयर सञ्जय तुम्बाहाम्फे बीच आज 2083 साल जेठ 10 गते आइतबार बिहान झगडा भयो र तपाईँमाथि मेयर साहबले हातपात गर्नुभयो भन्ने कुरा सुनियो, के यो सत्य हो? के भएको खासमा बिहान?
झगडै भएको त होइन, उहाँलाई मैले सरुवाको बारेमा प्रश्न गर्दाखेरि उहाँले अभद्र व्यवहार, अभद्र बोलीहरू प्रयोग गर्दै गर्दाखेरि उहाँका सहयोगी लगायत उहाँको टिमले मलाई आक्रमण गरेको हो।
होइन, जस्तै सरुवा चाहिँ म्याग्लुङ नगरपालिकाले कसरी गर्यो, तपाईँहरूलाई पनि जानै पर्ने ठाउँमा जानुपर्ने थियो होला। तपाईँहरू नगर चाहिँ शिक्षा समितिले सरुवा गरेको ठाउँमा चाहिँ जानलाई तपाईँहरूलाई के समस्या थियो, किन तपाईँहरू चाहिँ रिसाउनु भयो अथवा मेयर साहबलाई तपाईँले के चाहिँ सोध्नुभएको खासमा?
मैले सरुवा हामी गरिरहेको वर्षौँदेखि गरिरहेको विषय पनि अन्यत्र नमिल्ने र विषय पनि यहीँ भएको कारणले गर्दाखेरि सरुवा किन भयो, पटक पटक सरुवा किन गरियो, योभन्दा अगाडि पनि मलाई सरुवा गरिएको थियो, अनि पटक पटक सरुवा किन गरियो र अरू साथीभाइहरूलाई पनि किन चाहिँ अनायास दुःख दिने काम हुँदैछ भनेर मैले जिज्ञासा राख्दै गर्दाखेरि त्यो व्यवहार भएको हो।
जस्तै त्यो सोध्नुभयो, सोधेपछि उहाँले ठ्याक्कै के भन्नुभयो अनि के भयो?
उहाँले चाहिँ मैले चाहिँ सरुवा गरेँ, तपाईँहरू जागिर खाने मन छ भने जानुहोस्, होइन भने जागिर छोड्दा पनि हुन्छ भन्नुभयो। गर्दै जाँदाखेरि कुरा हुँदै जाँदाखेरि उहाँले अपशब्द पनि बोल्नुभयो। मैले भने अपशब्द नबोल्नुहोस् मेयर साहब, तपाईँ आधिकारिक मान्छे हो, यहाँको समितिको मान्छे हो, नगरको प्रमुख मान्छे हो भन्दै गर्दाखेरि त मेयरसँग डिस्कस गर्ने भनेर उहाँको सहयोगीले मलाई घोकार्ने र मुन्ट्याउने काम भयो र हातपात गर्ने काम समेत भयो।
सहयोगी चिन्नुहुन्छ को हो उहाँलाई थाहा छ तपाईँ?
उहाँ सहयोगी राम पोखरेल भन्ने साथी हुनुहुन्छ।
उहाँले के गर्नुभयो सुरुमा तपाईँ?
उहाँले मलाई चाहिँ मेयर साहबसँग डिस्कस गर्ने हो, तपाईँले मेयर साहबले गरेको कुरा सकिहाल्यो नि भनेर मलाई घोकार्नुभयो। घोकार्ने बित्तिकै म बङ्गै लडेँ। लडिसकेपछि उहाँले मलाई चाहिँ हातपात गर्नुभयो र सहयोगी साथीहरूले छुट्याउन खोज्दै गर्दाखेरि पनि उहाँले मलाई चाहिँ छिराएर चाहिँ उहाँहरूलाई तर्काउँदै तर्काउँदै मलाई सबै समाइएको थियो, मलाई हिर्काउने काम मेयर साहबले पनि गरिबक्सनुभयो।
जस्तै अब मेयर साहबले कुनै त्यस्तो हतियारद्वारा लाठी मुङ्री हो कि हात मुक्काले?
होइन, लाठी मुङ्री होइन, मलाई हातैले हो, हातैले। अब मलाई अरूले समाएपछि उहाँले हिर्काउनु भयो मलाई।
मुक्काले, बक्सिङले?
बक्सिङले हिर्काउनु भयो।
ए, भनेपछि तपाईँलाई शरीरको विभिन्न ठाउँमा?
विभिन्न ठाउँमा उहाँले हिर्काउनु भयो। अनि त्यस पछाडि म साथीभाइहरूले मलाई छुट्याउनु भयो।
छुट्याए, उहाँलाई नै छुट्याउनु भयो होइन?
उहाँलाई पनि छुट्याउनु भयो।
अब तपाईँ एउटा शिक्षक मान्छे हुनुहुन्छ, सार्वजनिक ठाउँमा मेयर साहबले त्यो पनि नगर शिक्षा समितिको अध्यक्ष पनि हुनुहुन्छ उहाँ होइन, उहाँ जस्तो प्रतिष्ठित व्यक्तिले शिक्षकमाथि हातपात गर्नुभयो। अब कानुन त सबैको लागि बराबर होला, तपाईँ के उहाँ आफूलाई हातपात भएको, आफू अन्यायमा परेको, पीडामा परेको भनेर न्याय खोज्न जाने तयारी छ कि अथवा के गर्नुहुन्छ? अब के हो तपाईँको चाहना?
होइन, अब चाहिँ उहाँले गरेको अन्यायको विरुद्धमा मैले खोजी गर्नैपर्छ। अब मैले के छ भने हाम्रो एउटा संस्था छ होइन, शिक्षकहरूको टिम छ। अब सबै शिक्षकहरूलाई चाहिँ पालिकाहरूले, मेयर साहबहरूले अथवा अध्यक्षहरूले यसै गर्यो भने न्याय के होला त भन्ने हिसाबले गर्दाखेरि साथीभाइहरूसँग सल्लाह गरेर होइन जाउँ भन्ने कुरा भयो भने हाम्रो आज मिटिङ बस्छ। मिटिङ बसेर त्यो मिटिङले हामीले निर्णय गर्छौँ र हामी उहाँ कानुनी कारबाही खोज्ने पनि हाम्रो चाहिँ निर्णय हुनसक्छ।
जस्तै यो अब के यसलाई राजनीतिक रूप दिने कि यो त एउटा चाहिँ हुनु त अब मेयर साहब एउटा पार्टीको होला, अब शिक्षकको त पार्टी हुँदैन भन्ने कुरै छ, तथापि पनि अब सङ्गठनहरू निर्माण गरिएका छन्। यो चाहिँ सार्वजनिक ठाउँमा एउटा सार्वजनिक पद धारण गरेको व्यक्तिले मेयर साहबले शिक्षकमाथि प्रहार भएको भन्ने मुद्दा उठाउने हो कि राजनीति पनि हुन्छ यसमा? के हो यो चाहिँ प्रश्न गर्नु?
राजनीति हुँदैन। हामी अब टिचरहरू जुनसुकै कोणबाट गए पनि हामी शिक्षक महासङ्घका सदस्यहरू हौँ, हामी शिक्षकहरू हौँ। हाम्रो चाहिँ सामूहिक चाहिँ निर्णय हुन्छ। हाम्रो शिक्षक महासङ्घ जिल्लाले नै एउटा निर्णय गरेर शिक्षक महासङ्घको निर्णय अनुसार के गर्ने त, हामीले न्याय खोज्ने कि नखोज्ने कानुनी हिसाबले भन्ने निर्णय पछाडि हामी कानुनी कारबाही खोज्ने भन्ने भयो भने हामी अगाडि बढ्छौँ।
तपाईहरूले भिडियो हेरेर, सुनेर, देखेर सबै कुरा त थाहा पाइसक्नुभयो होला। अब आफै भन्नुहोस्, यसो गर्नु कतिको उचित हो त, कतिको राम्रो हो त? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्न नभुल्नुहोला। जनशक्ति अनलाइन मिडिया निरन्तर हेर्दै गर्नुहोला। आजको न्युज बुलेटिन यही समाप्त भएको छ। तबसम्मको लागि म प्रस्तोता सागर पनि यस कार्यक्रमबाट बिदा हुने अनुमति चाहन्छु। नमस्कार।